यो युट्युब जर्नी स्टार्ट गरेदेखि मैले कुनै न कुनै विषयमा चाहिँ आफूलाई मनमा लागेका कुराहरू स्पष्ट तरिकाले फेस टु फेस राखिरहेको छु, राख्दै आइरहेको छु र कतिपयलाई चाहिँ मेरो यो भनाइ कतिपयलाई मन नपर्न सक्छ, कतिपयलाई मन पर्छ, सबैलाई मन पर्छ भन्ने पनि छैन। कतिपय उमेर समूहका व्यक्तिहरूलाई मन नपर्न सक्छ, किनभने यो के बोलिराख्या होला, किन कराइराख्या होला जस्तो लाग्छ भने कतिपयले चाहिँ बुझ्ने व्यक्तिले चाहिँ होइन राम्रो भनिरहनु भएको छ भनेर पनि त्यसरी मनन गर्नुहुन्छ, त्यसरी कमेन्ट गर्न आउनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद छ हैन। मेरो मेन मोटिभ के हो भने सुरुमा मैले चाहिँ राजनको बारेमा बोलेको थिएँ। जतिखेर भाग्य नेउपानेले राजनको विषयलाई उत्थान गर्नुभएको थियो त्यतिखेर राजनको मामुलाई चाहिँ सहयोग रकम संकलन गरेर राजनको आमालाई दिएको थियो र राजनलाई चाहिँ कुनै संस्थामा राखिएको थियो। त्यतिखेर पनि म एकदमै निष्पक्ष रूपमा चाहिँ मैले आवाज के उठाएको थिएँ भने राजन यदि संस्थामा बस्छ भने संस्थालाई सहयोग गर्नु पर्यो। राजनको खाने पिने अनि औषधिदेखि लिएर सम्पूर्ण जिम्मेवारी चाहिँ संस्थाले लिन्छ भने सहयोग रकम पनि संस्थालाई उठाइनुपर्छ। आमाले कुनै समय उसलाई मानसिक सन्तुलन गुमाइसकेपछि छोडिदिएको अवस्था थियो। आमाले त जेनतेन गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छिन् भने आमालाई किन सहयोग चाहियो? आमाका चार हात खुट्टा छन्, दिमागी सन्तुलन गुमेको छैन, सबै थोक राम्रै छ, किन आमालाई सहयोग गर्नु पर्यो भनेर भन्दाखेरि पनि कति धेरैले चाहिँ मलाई सपोर्ट गरेर माथि उठाउनु भएको थियो भने कतिपय व्यक्तिहरूले तैँले सपोर्ट गरेको छ र त किन कराएको भनेर भन्नुभएको थियो। त्यहाँनिर सही र गलत छुट्याउने व्यक्तिले चाहिँ सपोर्ट गर्नुभएको थियो मलाई। अनि त्यसै गरी फेरि सम्झना राउटेको बारेमा पनि म बोलेको थिएँ। कुनै चेलीलाई चाहिँ उनको बसोबास स्थानमा गएर रक्सी सक्सी खुवाएर चाहिँ होटलसम्म लगेर बलात्कार गरेर एउटा बच्चा जन्मिन्छ भने त्यसको लागि जतिखेर क्यामेराको नजरमा सम्झना राउटे थिएन त्यतिखेर चाहिँ सबैले वाहवाही गरेका थिए, चर्चा परिचर्चा आफ्नो डलरहरू कमाइरहेका थिए भने सम्झनामा अन्याय भएको छ, बलात्कृत भएर एउटा बच्चा जन्मिएको छ, एउटा अविवाहित व्यक्तिले बच्चा जन्माएको छ भने तिनको हक र अधिकारको लागि कुनै पनि व्यक्तिले, कुनै पनि क्यामेराम्यान जो क्यामेरा बोकेर जान्थे ती विशेष व्यक्तिहरूले किन आवाज उठाएन भनेर त्यतिखेर भिडियो बनाउने व्यक्ति पनि म थिएँ हैन। अनि त्यसपछि कुनै समयपछि पछिल्लो समयमा चाहिँ धेरै काण्डहरू आए यस्ता। अनि हाम्रो बेबो र सुनिता बीच पनि त्यो कन्ट्रोभर्सी चलेको थियो। त्यहाँनिरमा पनि मैले चाहिँ कुनै व्यक्ति विशेषको पक्ष लिएर होइन कि यहाँनिरमा फलानु व्यक्तिले गलत गर्यो है, यहाँनिर यति चाहिँ यो शब्द चाहिँ भन्न नहुने थियो भनेर आवाज उठाउने व्यक्ति पनि म थिएँ। त्यसपछि थर्ड पर्सनको बारेमा पनि मैले केही न केही कुराहरू आफ्नो मनमा लागेका र दर्शक श्रोताहरूको चाहनालाई व्यक्त गरेको थिएँ म मार्फत। अनि त्यसपछि फेरि म आफै पनि कन्ट्रोभर्सीमा परे, धेरै कुराहरू मैले बोलेको छु। कतिपय व्यक्तिहरू चाहिँ मलाई स्टप गराउन खोज्ने पनि आए, तपाईँ नबोल्नुहोस्, तपाईँ किन बोल्नु पर्यो भन्ने व्यक्तिहरू पनि आए, बुझेर बोले या नबुझेर होइन। कसै मलाई चाहिँ कतिपय आरोप के लाग्यो भने तैँले चाहिँ व्यक्ति विशेषको चाहिँ खेदो खन्छेस् भन्ने कुरा आयो होइन। अनि त्यसपछि मैले कुनै पनि व्यक्तिको खेदो खन्ने हेतुले मैले भिडियो निर्माण गरेको हुँदैन। मैले जहाँनिर लाग्छ मैले सही सुझाव सल्लाह दिने मैले प्रयत्न गर्छु, किनकि मेरो एउटा बोलीले एउटा लाइक हुन्छ नि, जस्तै केही वर्ष अगाडि, एक डेढ वर्ष अगाडि चाहिँ हाम्रो मुना र मनोजको छोरी जन्मिँदाखेरि पनि मुनालाई अप्ठ्यारो के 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 मलाई समस्या आएको छ भनेर भन्दाखेरि मैले त्यतिखेर पनि भिडियो बनाएको थिएँ, मुना यस्तो यस्तो हुन्छ, अपरेसन गरेको समयमा यसरी राम्रोसँग बस्नुपर्छ भन्ने मैले थट राखेको थिएँ। अनि त्यसै गरी हाम्रो एउटा क्रेजी भ्लग भाइको पनि त्यो आयो सिचुएसन कस्तो, हजुरहरू सबैजनाले आफआफ्नो थटहरू लेखेर व्यक्त गर्नुभयो, आफूले जानेको सबै कुरा। उहाँलाई चाहिँ बच्चा नरहने, बच्चा खेर जाने समस्याबाट गुज्रिरहनु भएको थियो। यो चाहिँ मोज हो, यसको चाहिँ उपचार गर्नुपर्छ, उपचार भन्नाले धामी झाँक्रीबाट फाल्ने कि डाक्टरकोमा गएर गर्ने कि कस्तो खालको हो यो भनेर तपाईँहरूले लेखेर व्यक्त गर्नुभयो भने मैले चाहिँ बोलेर व्यक्त गरेँ हैन। सबभन्दा पहिला चाहिँ लेखेर भन्दा पनि बोलेर व्यक्त गरेको कुरा अलिक छिटो सेयरिङ हुने भएको कारणले गर्दाखेरि मलाई चाहिँ बोल्नुपर्छ जस्तो लागेर म बोल्छु है साथीहरू। त्यसपछि हाम्रो मैच्याङको पनि उयो आयो अनि धेरै धेरै कुराहरू आउँछन् क्या। अनि सोसल मिडियामा जुन देख्यो तपाईँहरू जसरी भन्नुहुन्छ नि खेदो खन्यो भनेर, कसै व्यक्तिको मैले खेदो खनेको छैन, खेदो त उल्टै मेरो पो खनिराखेको छ यहाँनिरमा, त किन बोलिस्, त किन बोली के अरे अर्काको बारे विषयमा जान्ने हुन्छ छैन, तैँले कमाइस् अर्काको नाम लिएर भन्नुहुन्छ क्या साथीहरू।
अब तपाईहरुलाई त्यस्तो लाग्छ भने त हैन, म मेरो बोली त मैले रोक्न त सक्दैन। कुनै पनि व्यक्ति आएर कुनै पनि माइकालालले चाहिँ मलाई त्यसरी रोकेर रोकिनेवाला मान्छे म नैना होइन। अनि मैले चाहिँ स्पष्टीकरण के दिन खोजेको भने कुनै व्यक्ति विशेषको तपाईलाई भिडियो राम्रो लाग्छ, वाउ भन्नुहुन्छ, वाउ मलाई कस्तो राम्रो लाग्यो भनेर कमेन्ट लेख्नुहुन्छ भनेपछि मैले चाहिँ त्यही कुरालाई चाहिँ भिडियो मार्फत वाउ कति राम्रो लाग्यो, आहा यो विषय चाहिँ मलाई राम्रो लाग्यो है, यहाँनिर यो गरेको काम चाहिँ यो एकदमै राम्रो छ है भनेर मैले बोलेर व्यक्त गर्ने फरक त्यति मात्र हो। यदि कुनै व्यक्तिलाई हुन त हामी बुझ्ने व्यक्तिले त यत्तिकै इसाराबाट पनि बुझ्छ हैन भनेपछि प्यार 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 बोलेको जस्तो लाग्न सक्छ। कतिपय ठाउँमा मलाई पनि स्वयंलाई पनि लाग्छ त्यस्तो कि कोही व्यक्ति बोलिरहेको छ कसैको बारेमा भनेपछि यो किन बोल्या होला जस्तो पनि फिल हुन्छ। त्यो उमेर समूहको हिसाबले गर्दाखेरि हुन्छ। प्लस मैले कहीँ कतै कुनै ठाउँमा कसैलाई चाहिँ टार्गेट गरेर हैन खसाल्ने हिसाबले भनेको हुँदैन के। कतिपय व्यक्तिहरू सोसल मिडियामा कस्ता खालका हुन्छन् भने दुई जिब्रे हुन्छन्, मान्छे व्यक्ति आफू चाहिँ अर्कै खालको हुन्छ तर जताई कस्तो रहेको हुन्छ भने म यस्तो हुँ, म राम्रो हुँ, मेरो गुणगान गाइदिनुस्, मलाई चाहिँ एकदमै प्रमोट गरिदिनुस्, मैले सही काम गरेको छु भनेर भनिदिनुस् भन्ने खालका पनि व्यक्ति हुने भएको कारणले गर्दाखेरि त्यो मलाई अपाच्य लाग्छ क्या। अब यहीँ पनि सोसल मिडियामा धेरैजनाले धेरै थरीका काम क्रियाकलापहरू गरिरहनु भएको छ, धेरै थरीबाट चाहिँ हैन एउटा माग्ने स्रोत पनि जुटाइरहनु भएको छ। कतिपयले चाहिँ बिरामीलाई ल्याएर सहयोग माग्नुहुन्छ भने कतिपयले चाहिँ बिरामीको ढोङ गरेर पनि सहयोग मागिराख्नुहुन्छ हैन। त्यो स्थितिमा पनि म बोलेको छु के। जस्तै हाम्रो एकजना व्यक्ति त्यो कलाकार अन्तर्गत नै पर्छ, त्यसले चाहिँ कुनै समयमा म बिरामी भए भनेर व्हिल चेयरमा बसेर लाखौंको रुपियाँ सङ्कलन गरेर भागेको पनि हजुरहरूलाई सबैजनालाई थाहा छ हैन। यस्ता ठग व्यक्तिहरू धेरै छन् सोसल मिडियामा। तपाई सहयोग गर्ने व्यक्तिहरूले पनि राम्रोसँग सहयोग गर्नुहोला, राम्रोसँग बुझेर दिनुहोला। देश परदेशमा हुनुहुन्छ दाजुभाइ, आफ्नो रगत र खुन पसिनासँग लडेर कमाइरहनु भएको छ, आफ्नो परिवारजनलाई चाहिँ पर दसैँ तिहार चाडपर्व केही भनेको छैन, त्यसरी कमाइरहेको रुपियाँ पैसाबाट उनले केही आफू धर्म गर्न चाहन्छन् भने राम्रो के भन्छ त्यो पीडितसम्म पुगोस्, त्यो जुन उनीहरूले सहयोग गरेको छ साँच्चीकै पीडितलाई मिलोस् त्यो दान हैन, नाकि त्यो ढोङ्गीलाई, नाकि त्यो फेक मान्छेलाई मिलोस् भनेर मैले यसरी पनि भिडियो बनाएको छु। त्यहाँनिरमा चाहिँ म कहाँनिर गलत छु जस्तो लाग्छ क्या, मैले यसो सोचिरहेको हुन्छु। दुई चारजना केही पाँच छजना चाहिँ व्यक्ति विशेषका व्यक्ति आएर मलाई चाहिँ कमेन्ट यति लामो लामो एउटै आइडीबाट 8-10 वटा कमेन्ट छोड्ने, तैँले बोल्नु हुँदैन, तैँले चाहिँ यो यहाँबाट युट्युबबाट त चाहिँ बहिष्कार हुनुपर्छ, तैँले चाहिँ किन बोलेको अर्काको बारेमा, तँलाई चाहिँ अधिकार किन छ भनेर भन्ने व्यक्तिहरूको पनि मैले देखेँ। अनि मैले वार्निङ पनि गरेको थिएँ, फेक आइडीबाट त मलाई सरोकारको विषय भएन, रियल आइडीबाट पनि दुई चारजना, एउटा के चौधरी भन्ने छ हैन, अनि एउटा चाहिँ म नाम अहिले कण्ठ भएन, तिनीहरू दिदीबहिनीहरूले चाहिँ मलाई त्यसरी टर्चर गरिरहेको छ क्या। फेरि टर्चर गर्यो भनेर यो नैनाको डिक्सनेरीमा यो छैन कि मलाई टर्चर हुन्छ भन्ने छैन कि मैले तिनीहरूको यदि खोज तलास गर्नु पर्यो भने पानी मुनि गएर पनि म यथार्थ निकाल्ने व्यक्ति हो हैन। म त्यसरी लागि पर्यो भने म त्यसरी छोड्दिनँ क्या। सो त्यही भएर चाहिँ मैले मेरो आफ्नो व्यक्ति विशेषको आफ्नो व्यक्तिगत धारणा चाहिँ मैले राख्ने हो। तपाईहरुलाई कसैलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, त्यो तपाईहरुको कल हो साथीहरू। र आगामी दिनमा पनि काहीँ कतै काहीँनिर त्यस्तो आइरहेको छ भने अभियसली म बोल्नेछु। प्लस अहिले को लागि म बिदा हुन चाहे, धेरै बोल्नु हुँदैन, धेरै दिमाग खराब गर्नु हुँदैन। अनि नेक्स्ट भिडियो अर्को भिडियोको लागि पनि त राख्नु पर्यो। धेरै लामो बोल्यो भने त झ्याउ हुन्छ नि त, हो कि नै? मेरो मात्र बोली कति सुन्नु हजुरहरूलाई, कसैले के भन्छ भने बजैको जस्तो बोली आएर मलाई पनि लाग्छ क्या, म आफैलाई मेरो भोइस मन पर्दैन। भिडियो बनाइसकेपछि म 3-4 चोटि सुनेर मात्र अपलोड गर्छु क्या साथीहरू। नियम कानुनदेखि लिएर मैले काहीँनिर बोल्दा बोल्दै आवेगमा आएर अपशब्द त बोलेको छैन भनेर मैले त्यसरी आफूलाई पनि जज गरेर हैन मैले भिडियोहरू तपाईहरुसँग राखेको छु। अनि राम्रा नराम्रा जे जस्ता कमेन्ट गरे पनि हजुरहरूले भिडियो वाच गरेर कमेन्ट गर्नुभएको छ भन्ने आशा छ र त्यो कमेन्ट गर्ने र भिडियो वाच गरिदिने हुनेलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे साथीहरू। So boom.